बेलायत भ्रमणअन्तर्गत एकदिवसीय अभ्यास खेलमा नेपाली क्रिकेट टिमका महत्त्वपूर्ण खेलाडी दीपेन्द्र सिंह ऐरी र भीम सार्कीले लगातार उत्कृष्ट प्रदर्शन गरेका छन्। सोमबार ग्लामोर्गन क्लब विरुद्धको पाँचौं तथा अन्तिम एकदिवसीय अभ्यास खेलमा नेपालले निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 294 रन बनायो। यस खेलमा नेपाली ब्याटिङको नेतृत्व भीम सार्कीले गरे। अघिल्लो दुई टी20 खेलमा लगातार शून्यमै आउट भएका उनले यो खेलमा आत्मविश्वासपूर्वक ब्याटिङ गर्दै 80 बलमा 92 रनको उत्कृष्ट पारी खेले। भीमले यस इनिङ मार्फत आफूमा रहेको क्षमतालाई पुनः पुष्टि गरे। त्यस्तै उपकप्तान दीपेन्द्र सिंह ऐरीले पनि उत्कृष्ट इनिङ खेले। 33 बलमा अभिजित 49 रन बनाउने क्रममा उनले उत्कृष्ट स्ट्राइक रेट कायम राखे। बेलायत भ्रमणकै क्रममा एमसीसी विरुद्धको अभ्यास खेलमा पनि दीपेन्द्र र भीमले उत्कृष्ट इनिङ खेलेका थिए। त्यस खेलमा दीपेन्द्रले 67 बलमा 12 चौका र 4 छक्काको मद्दतमा 110 तथा भीमले 90 बलमा 10 चौका र 2 छक्कासहित 104 रनको शतकीय इनिङ खेलेका थिए र उनीहरूले अन्तिम अभ्यास खेलमा पनि आफ्नो लय कायमै राखे। यस्तै पाँचौं खेलमा कप्तान रोहित कुमार पौडेलले पनि जिम्मेवारीपूर्वक ब्याटिङ गर्दै 86 बलमा 61 रन बनाए। बेलायत भ्रमणमा उनको यो पहिलो अर्धशतकीय पारी हो। युके टुरमा नेपाली टिम अपराजित रह्यो। नेपाली टोली अब बेलायतबाटै स्कटल्यान्डतर्फ लाग्नेछ। त्यहाँ टिमले मे 29 र 31मा स्कटल्यान्ड एसँग दुई एकदिवसीय अभ्यास खेल खेल्नेछ। त्यसपछि नेपाल आइसिसी विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्ड र नेदरल्यान्डसँग त्रिकोणात्मक सिरिजमा सहभागी हुनेछ। सिरिज 2 जुनदेखि सुरु हुनेछ। नेपालले लिग 2मा हालसम्म 12 खेल खेलेको छ, तर मात्र 6 अङ्क जोडेको छ। नेपाल अहिले तालिकाको 8औं स्थानमा छ। यस्तो अवस्थामा स्कटल्यान्ड भ्रमण नेपाली क्रिकेट टिमका लागि पुनर्निर्माण र आत्मविश्वास सुदृढ पार्ने अवसरका रूपमा हेरिएको छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।